सलो डान्सरले बुइ कपाल। अब तैँले दसैँसम्म पाल्ने अरे कपाल?
होइन, त्यसले लु मेरो कान काट्यो भने तपाईँको खुर्पाले त्यति काट्छु।
कोब्रा के अरे नाम भन्दै त? कोब्रा भन्दै त?
कोब्रा।
तेरो कुन कट काटिदिनु भन अब यहाँनिर भन जनतालाई। हाम्रो गोरे भाइ चाहिँ यस्तै छ है, कटिङमा चाहिँ खतरा हो केटो। केटोले अब दामी काटिरहेछ। ए यसको आधी हेयर कट भइसकेको छ, हेर्न सक्नुहुन्छ। Welcome back to my channel. तपाईँहरू सन्चै हुन्छ होला, म सन्चै छु र न्यू न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म बिहान बिहानै उठेर फेरि हल्का बिरामी थिएँ, अनि त्यही भएर फेरि सुतेर फेरि उठेर मेरो भाइ चाहिँ आज गोरे भाइ चाहिँ कपाल काट्न आएको रहेछ। के छ भाइ, आज कपाल काट्ने? कति बजीदेखि तेरो स्कुल लाग्छ?
9।
कति बजे अहिले?
7:52।
7:52 भइरहेको छ। अब यसको कपाल काट्न आएको छ केटोको। आज म कुन कट काट्ने अरे भन त, यसो टक्क यसो मुन्टो यसो हलाइदिए ट्याक्क कतापट्टि ट्याट ट्याट।
के छ?
कुन कट काट्ने, कुन कट काट्ने भन्ने? तेरो अब इन्टरभ्यू दिएँ, तेरो नाम के हो सबै एकचोटि सर भन त, यहाँ भन्न। हाम्रो गोरे भाइ चाहिँ अलिक लजाउँछ कि यस्तै छ केटो। यहाँ बस, फेरि म काट्दिनँ नि, तेरो नामहरू सबै भन् यहाँ। एकदम राम्रो मौसम छ आज चाहिँ, हिजोको भन्दा चाहिँ अलिक तर ढुस्से लागेको ढुस्से लागेको लागे यस्तै छ।
काट्ने।
ज्यान त सिक्स प्याक उपर रहेछ त, म देखाइदिएँ त सिक्स प्याक।
ए छैन।
देखाइदिएन। ल अब हामी चाहिँ यसको कपाल काट्छौँ। यो अलिकति लजालु स्वभावको छ केटो, यस्तै छ।
काट्ने यसको।
नगर न नगर न नगर न केटा, हामीसँग कैँची सैँची सबै थाइल्यान्डबाट मगाएको। यो हामीले मिसिन मात्र पनि कहाँबाट, थाइल्यान्डबाट मगाएको। यो कैँची सैँची भन्नुहुन्छ भने चाहिँ अब युरोप सबैतिरबाट।
लेख्न चाहिँ भिजिहाल्यो।
यो चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि तपाईँहरूलाई अब अलिकति के बखान्नु, यो कुवेतबाट, यो यता कता बोर्नियाबाट, यो चाहिँ अब थाइल्यान्डबाट ल्याएको मिसिन हो।
हेर्दा चाहिँ अनुहार त्यस्तै।
कोब्राको यो देखाइदियो त कस्तो छ मिसिन एकचोटि।
ए
ठ्याक्क कोब्रा के अरे नाम भन्दै त? कोब्रा भन्दै त?
कोब्रा।
तेरो कुन कट काटिदिनु भन अब यहाँनिर भन जनतालाई, कुन कट? गेन्जी कट खतरा काटिदिनु पऱ्यो नि त। ल ठिक छ, यसलाई चाहिँ खतरा काटिदिनु पऱ्यो ट्याक्कसँगले। अब तपाईँहरूले हेर्नुहोस्, म काट्छु यसको ट्याक ट्याक ट्याकसँगले दामी। अनि आज स्कुल जाने भए छिटो भएर कति तेरो गर्लफ्रेन्डहरू के कसो, गर्लफ्रेन्डहरू छ छैन?
छिटो क्या अहिले अनुहारमा क्वाच आफ्नै छ होला।
हँ ल गर्लफ्रेन्ड छ कि छैन भन्न।
त्यो
छ त हिमालय भने कि
के अरे मलाई चाहिँ
हिमालय भने कि ला,
सुभाष दादाले भन्नुभएको छ अरे।
हिमालय भने कि छ अरे त हो।
मलाई चाहिँ अस्ति सुभाष दादाले भन्नुभएको छ अरे होइन।
अह उयो रेसिका अरे तेरो हो?
त्यो त को पो अरे?
हो कि होइन ल भन्न।
तेरो चाहिँ त्यो छैन।
होइन भने छैन भन्न त नि, किन यहाँ छैन? ल बस बस, छैन चाहिँ भन्छ तर दुई तिनवटा चाहिँ छ अरे।
झन्डै भ्यान्डै क्या अरे?
यसका केटाहरूले भन्दै थियो मलाई। ल अब यसो कपाल काट्छु, हेर्नु, काटिसकेर तपाईँहरूलाई देखाउँछु ट्याकटुक्क। यसले त मेरै हात
87 हात काट्छ, कपाल काटेर नहिँड्ने।
काट्छ नि कहिले कहिले केटो। केटो कानमा काट्यो भने कान काट्दैन यस्तै।
त्यसले लु मेरो कान काट्यो भने तपाईँको खुर्पाले त्यति काट्छु।
3 2
अब सुरुमा 3, त्यसपछि 2, अनि 1, अनि 0।
बस केटा। मेरो भाइ चाहिँ ट्याक्कसँगले हेर्न सक्नुहुन्छ, उसको चाहिँ घरमा ट्याक्क भात बसाएको छ अरे क्या। अब ऊ चाहिँ अब एकदम मेहनती मान्छे, भात सात पकाउने, भात तरकारी सबै आफै पकाएर आफै स्कुल जान्छ नि त। यताको पाहाडतिर केटाकेटीहरू यस्तै हुन्छ। अनि यस्तै छ उता उयो घर हो त्यसको चाहिँ पारी, यहाँबाट देखेको छैन होला, त्यो पारीको घर हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि केटोले चाहिँ भात बसाएको रहेछ, अनि त्यो उम्लिएर जान्छ भनेर त्यसले चाहिँ अब ट्याक्क चलाएर छोपेर आउँछ अरे एकचोटि गएको छ। ट्याक्कसँगले यतातिर चाहिँ हाम्रो आज मौसम चाहिँ ठिकै छ भनौँ न, चिसोले गर्दा लास्ट बिरामी भएको छ। अब मकै खन्न गएको थियो हिजो, त्यही भएर लास्ट बिरामी भएको छ, त्यही भएर आज चाहिँ गइएन। अब स्वास्थ्यतिर जानुपर्ने छ म चाहिँ, हेल्पपोस्टतिर दबाई सबाई लिनको लागि। त्यस्तै छ, के गर्नु गाइस, चिन्ता छ। ट्याक्कसँगले हाम्रो चाहिँ हेर्नु सक्नुहुन्छ पानी खाने धारा पनि यता हुन्छ। भोइसमा पनि चेन्ज आइरहेको छ, किन भन्दाखेरि अब रुगा मर्कीले कुद्दै आउँदैछ केटो। ओ छिटो आइज। खन्की बने राम्रो भात बसाइस्? हाँ आमामा रनिङमा त फर्स्ट हो क्या त, खतरा कुद्दो रहेछ त। ल बस केटा ट्याक्क बस। हाम्रो चाहिँ यसको आधी हेयर कट भइसकेको छ, हेर्न सक्नुहुन्छ ट्याक्कसँगले। बुइ च्याट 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 च्याट। फाइनल्ली यसको हेयर कट पनि भइसकेको छ। ट्याक्क ठाडो पार्दै ठाडो पार्दै त कस्तो देखिन्छ बुइ कपाल। अब तैँले दसैँसम्म पाल्ने अरे कपाल, दसैँमा आउँदाखेरि काटिदिन्छु ट्याक्कसँगले।
होइन।
त्यसो भन्दै थियो। ट्याक्क हेर्न सक्नुहुन्छ हेयर कट चाहिँ हल्का अब यस्तै हो। यहाँ आइज लोकल कटिङ हल्का यसको मिल्नु बाँकी छ। अब हल्का त्यहाँ टेक्सचरहरू मिलाएर चाहिँ, हल्का टेक्सचर मिलाएर चाहिँ केटो जे होस् हेन्सी छ बुइ करङ सरङ।
मेरो भाइ अब
अब नुहा यहाँ ल छिटो सबै कपाल दु सट कपाल नुहा।
जाडो हुन्छ।
अहिले जाडो हुन्छ अनि त्यसो कपालै सरी जान्छस्। अब टक्क मिलाउँछ नि सट्ट नुहा है। ल ट्याक्कसँग चाहिँ अब यसले नुहाउन आँटेको छ एकदम मेरो भाइले बबाल कटिङ आज।
खै
यसलाई चाहिँ मोडर्न कटिङ हानिदिएको। ट्याक्कसँगले हेर्न सक्नुहुन्छ मौसम यस्तो बबाल छ। जान पानीले चाहिँ भिजा सुरुमा।
ए सुरुमा लाउने गर्ने
ट्याक्कसँगले यस्तो छ मौसम, धुस्से लागेको लागेको हो, घाम पनि लाग्दैन, गाह्रो छ गाह्रो छ। तँलाई मेरो भाइलाई ल ठिक छ। अब यसले नुहाउँछ हेरौँ, यस्तो जाडोमा कतिको नुहाउँदो रहेछ हेरौँ है त। ल यो पानीले छ त नुहा नुहा नुहा।
कुन पाइले रे?
यो
कुन कहाँ छ त फोहोर?
अहिले फोहोर, यो फोहोर हो।
त्यो हेर्नु त।
ए यो पानीलाई फोहोर भन्छ गाइस यसले। अब के हो यो लाटोलाई के भन्नु। ल नुहा छिटो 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 छिटो। यता एक घन्टा लाउँछ हेर्न सक्नुहुन्छ। तलतिर जानुभएको छ। यस्तो मौसम चाहिँ बबाल छ। केटोले मजाले अब नुहाउँछ चिसोमा। हाम्रो गोरे भाइ चाहिँ बबालै छ भनौँ न अहिले हालको। ल ओइ नुहाएको त्यही हो। ल नुहाउन भनेको चाहिँ यस्तो छ कि यो, किनकि चिसो छ जतातिर, अनि चिसो पानी त झन् बरफ जत्तिको हुन्छ। छक्क मिच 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 नुहाउन चाहिँ लास्टै यो उयो छ। मिच मेरो भाइ मिच मिच मिच। अब तल सरले अब यस्तो कठिनले दिएन भने भोलि चिन्डो हान्नुपर्छ, अर्कै कट हान्नुपर्छ। मजाले मजाले नुहा मजाले।
कहाँ छिटो हाम्रो
हाम्रो गोरे भाइ चाहिँ यस्तै छ है, कटिङमा चाहिँ खतरा हो केटो। केटोले अब दामी काटिरहेछ, ए दामी काटिरहेछ, दामी नुहाइरहेछ। सट्ट अब नुहाइसक नुहाइसक नुहा नुहा छिटो छिटो। बादल हुने राम्रो। मजाले मजाले टाउकोबाट हो, मजाले कपाल त जानु पऱ्यो नि त। चिसो भयो तपाईँहरूलाई चाहिँ यहाँ त्यस्तो चिसो छ जस्तो लागेन होला, तर यो लास्ट चिसो हुन्छ। अझै पछाडि साबुनै छ, लास्ट चिसो पानी छ। अनि यतातिर छ बी म त्यही भएर यस्तो छ जोक। ल ठिक छ, अब यस्तै छ। अनि अब आजको ब्लगमा चाहिँ यही भाइको कटिङ मात्र भयो। अर्को ब्लगमा चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ हामी कहाँ जान आँटेको भन्दा अर्कोचोटि हामी चुबाराङ जान आँटेको छौँ मेरो गोरे भाइसँग। फेरि अर्को ब्लग पनि म ल्याउने छु गोरे भाइसँग, तपाईँहरूले हेर्नलाई चाहिँ नछुटाउनु होला यार। ओइ सबैजनालाई हाई भन्दै यस्तो ल ल हेर नगर न ओइ, यो फेरि यस्तै छ क्या यो। सबैजनाले चाहिँ अब अर्को भ्लगमा भेट्छु भन्दा यस्तै छ यो। अभिमा यो चाहिँ छ क्या यो लठ्याप्रोले मलाई सक्न आँटो। अब हामी चाहिँ अर्को भ्लगमा तपाईँहरूलाई भेट्नुपर्ने हुन्छ। यो यस्तै छ, यो
मेरै जम्पर पो भिज्यो।
यस्तै छ क्या यो लास्ट चाहिँ। अब हेर्नु न यस्तै केटाकेटी हो, अब यस्तै छ, के गर्नु, फुर्के छ केटो। अब हामी चाहिँ तपाईँहरूलाई अर्को ब्लगमा भेट्नेछौँ। यो ब्लग के कस्तो लाग्यो लाइक सेयर कमेन्ट सबैजनाले गर्नु होला, लाइक सघाउनु होला। ट्याक्क ठाडो पारेर हाम्रो आइसक्यो हाम्रो गोरे भाइ, गोरे भाइ अन्त माइक घडी छ हाम्रो 1 करोडको गोरे भाइले लगाएको ट्याक्कसँगले त्यही छ इनर्जी। म चाहिँ हल्का अब मसँग इनर्जी पनि छैन त्यति साह्रो। अर्को ब्लगमा तपाईँहरूलाई भेट्नेछु।
साथीहरूले कर्कको
आज अब रेस्ट लिएर अर्को ब्लगमा है त। तपाईँहरूले अरू ब्लगहरू पनि गएर हेर्नु होला, धेरै ब्लगहरू मैले पार्टको हालेको छु, सबैमा गएर माया सपोर्ट गर्नु होला, हेर्न चाहिँ नछुटाउनु होला है त। ल बाई भन्दै, टाटा भन्दै, टाटा भन्दै, सल्युट हान्दै एउटा सल्युट, सल्युट यस्तो सट।
टाटा।
ल ए सल्युट हान्छ अरे।